हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। It's your boy Sunox. अनि के छ तपाईँको खबर खबर भनेर बुढापाकाहरूले भन्छन् है। अनि त्यसैको साथमा मैले आज के भन्छु कि मैले तिनवटा आज लेसन सिकेँ, दुईवटा मिस्टेक्स अनि एउटा चाहिँ इम्प्रुभमेन्ट। यो औँला मात्र किन निस्किन्छ हौ, के छ र यो औँलामा खासमा, खै I don't know. टपिकमा के भन्छु कि म उठ्न लास्ट नै जाँगर लागेको थिएन। अनि त्यही नि म उठेर मेरो एउटा काम थियो, त्यो काम गर्न लास्ट नै अल्छी लागेको थियो। बट म उठेर भन्दा पनि दाइले मलाई लात हानेर जाऊ भनेर जाँगर ल्याएर अनि म चाहिँ गएर त्यो काम सकेँ है। त्यसपछि खानासाना खाइसकेपछि म यत्तिकै बाहिर पल्टेर बसेँ कि, किनकि हिजो चाहिँ मैले अलि लास्टै नै केही नगरिकन मोबाइल चलाएर गेम खेलेर 16 घन्टा जति स्क्रिन टाइम बनाएर वेस्ट गरेको थिएँ, सरी। अनि त्यही भएर म लास्ट नै अल्छी र लेजी भएको थिएँ कि इभन मैले खाना बनाएर राखेको थिएँ त्यो पनि खान मन थिएन, लेजी गरेर त्यो हेर्दा हेर्दा। अनि त्यही भएर अनि आजको दिन त्यो नबितोस् प्लिज, त्यस्तो नबितोस् भनेर म चाहिँ अहिले आएर खानासाना खाइसकेपछि दाइले बाहिर जाउँ भन्नुभयो। अनि म चाहिँ हुन्न दाइ जानु भनिसकेको थिएँ। अनि बट फेरि त्यहीपछि म चाहिँ गएँ क्या, पार्कतिर गएँ। अनि पार्कतिर गएर मस्तले पार्कको फेदमा दाइ भाइ भएर हामी दुईजना बस्यौँ। 15-20 मिनट बस्यौँ होला, तर धेरै नै टाइम बित्यो जस्तो लाग्थ्यो। तर बस 20-30 मिनट भएको थियो त। बट त्यसपछि दाइ जानुभयो, दाइको छुट्टिने काम थियो। अनि म चाहिँ त्यही एक्लै बसेँ। अनि त्यसपछि मैले के रियलाइज गरेँ भन्दा कि हामी रुममा बस्दा चाहिँ टाइम चाहिँ धेरै चाँडो गयो जस्तो फिल हुन्छ क्या, गयो जस्तो फिल हुन्छ भने चाँडै नै बित्छ जस्तो मलाई मेरो माइन्डलाई लाग्छ क्या। जब म रुममा हुन्छु नि अनि केही गर्न खोज्छु, I mean के हेर्छु भने यताउति गऱ्यो भने टाइम यति चाँडो जान्छ कि यति चाँडो थाहा पनि हुँदैन। 2 घन्टा यसो गरेर यत्तिकै 20 मिनटसम्म यसो बसेको थिएँ, यसो हेरेको त ल 2 घन्टा गएछ म्याकुरी भन्ने जस्तो लाग्यो है। अनि जब म त्यो पार्कमा गएँ नि, पहिलो लेसन है, I mean पहिलो मैले के बुझेँ भन्दा कि जब म पार्कमा गएर बसेँ 20 मिनट, अनि मैले के रियलाइज गरेँ भन्दा त्यो 20 मिनट चाहिँ अलि बढी नै लामो भयो जस्तो लाग्यो कि उल्टै भयो कि त्यसकै अपोजिट भयो। जस्तो म अब रुममा थिएँ भने अब मलाई 20 मिनटमा बसेँ जस्तो लाग्थ्यो, तर 2 घन्टा गएको थियो भने होइन, त्यहाँ उल्टै अपोजिट के भयो भन्दा 20 मिनट म त्यहाँ बसेको थिएँ तर मलाई चाहिँ त्यो 2 घन्टा जस्तो लाग्थ्यो कि। म छक परेँ, ऊ के भइरह, साँच्चै नै टाइम यति स्लो बित्या हो, यस्तो त कहिले भएको थिएन जस्तो लाग्यो, म सक भएँ। अनि त्यसपछि के भयो भन्दा अनि बस्दा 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 घाम तापेर बसेँ पल्टेँ, ओह बल्ल यो हो नि त छुट्टी, यो हो नि त छुट्टी लिने, यसरी मजाले पार्कमा गएर तापेर मस्त सुतेर होइन, घाम तापेर भिटामिन डी पुऱ्याएर टाउको शरीरमा, त्यो हो नि त जिन्दगी भन्छ जस्तो टाइपको त्यति बेला मजा आयो क्या। यो चाहिँ मैले अब एड गर्छु, अबदेखि डेली नै गर्नुपर्छ भनेर यो मैले चाहिँ सोचेँ, माइन्डमा राखेँ। अनि 3 घन्टा बसेँ, 3 घन्टा बसेको ओ my God, त्यो भनेको म यहाँ आएदेखि नै सबैभन्दा रमाइलो पल थियो कि म घुम्न जाँदा पनि यति रमाइलो लाग्थेन, म मोमो खाँदा समेत यति रमाइलो लाग्थेन कि 3 घन्टा म त्यहाँ बसेर यत्तिकै मलाई रमाइलो त्यति लाग्थ्यो। अनि त्यसपछि मैले के रियलाइज गरेँ भन्दा फर्स्ट लेसन, कहिले पनि आफ्नो रुममा नबस्नुहोस् धेरै बेरसम्म, even if you are working तब मात्र, नत्र भए यत्तिकै केही कामै छैन रुममा बस्न, आराम मात्र गर्नु छ भने बाहिर गएर पार्कमा बस्नुहोस्। That's my first mistakes अनि लेसन्स मैले सिकेँ अनि इम्प्रुभ पनि गर्ने कोसिसमा छु है। अनि सेकेन्ड के भन्दा म वहाँबाट आएँ है, 3 घन्टापछि आएँ रमाइलो गरेर। अनि त्यसपछि फोनमा बसेर यस्तो व्यस्त भइसकेको थिएँ। अनि एकैछिनमा फेरि साथीले कल गर्यो। अनि साथीले कल गर्दा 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 हाम्रो चाहिँ लिटिल बिट 5 मिनटको कन्भर्सेसन भयो। अनि त्यसपछि साथीले भन्यो मलाई लास अल्छी लाग्यो यार, खानै बनाउन मन लागेन, अहिले बनाउँछु, दाईहरू अहिले 12-1 बजीतिर आउनुहुन्छ, त्यति भएर 12 बजीतिर बनाउँछु भनेर भन्यो। त्यसपछि मेरो त्यो जाँगरभित्रको थियो नि त्यो हरायो। त्यसपछि मलाई खाना बनाउन नि मन लागेन। त्यसपछि के बुझ्यो भन्दा अर्को मिस्टेक्स, जस्तो साथी हुन्छ जस्तो सङ्गत हुन्छ त्यस्तै मान्छे हुन्छ। त्यही भएर साथीलाई जाँगर लागेन, साथीलाई देखेर ए यसलाई जाँगर लागेन म किन गरौँ भन्ने जस्तो लाग्यो है। अनि त्यसपछि फेरि मैले के डिसाइड गरेँ भन्दा, डिसाइड के गरेँ भने म गर्दैन, मैले पनि खाना अहिले पछि बनाउँछु भनेर अनि साथीसँग मोबाइल खेल्नमा व्यस्त भयो, बोल्नमा। तर म त्यति बेलामा चाहिँ मेरो प्रायोरिटी के थियो भन्दा यति टाइममा मैले यो खाना बनाउनै पर्छ भन्ने थियो कि, किनकि त्यति बेलामा टाइममा मैले खाना बनाएन भने त्यसको अपोजिट हुन्छ। अब मैले जे चिज राम्रो राम्रो गर्न खोज्छु नि, त्यसको अपोजिट अब नराम्रो नराम्रो हुन सुरु गर्छ भनेर। त्यही पनि 20 मिनट एक धन सर्ट धन्न मसँग 5% ब्याट्री थियो। अनि त्यही 5%मा बोल्दा बोल्दा सक्यो नि, साथी पछि बोलाउन भनेर बन्द गरेर खाना बनाएर आएर अनि त्यो गरेँ। त्यही भएर सेकेन्ड मिस्टेक्स र लेसन के हो भन्दा, चुज your friend wisely, किनकि अब जस्तो साथी तपाईँ पनि त्यस्तै बिहेभियरमा लाग्नुहुन्छ। साथीले चुरोट खायो भने तपाईँले पनि चुरोट खानुहुन्छ, that's correct है। तर कुनै कुनै केसहरू अपोजिट हुनसक्छ। त्यही भएर यो it's not fully complete 100% implemented, but मेरो अनुसारमा चाहिँ अब जस्तो साथी हुन्छ त्यस्तै हुन्छ क्या, आफ्नो सङ्गत आफू पनि त्यस्तै भइन्छ पछि गएर। यो मैले यस्तो यस्तो वर्ड सिकिसकेँ कि साथीहरूबाट, लामो अनि म्याकुरी। इभन यो मैले कहिले बोल्थेन कि, साथीहरूबाट सिकेँ। त्यो भनेको अब हाम्रो माइन्डले आफै सिकिरहेको हुन्छ कि अरू अरूबाट होइन, तर हामीलाई थाहा चाहिँ हुँदैन। तर पछि बानी परिसकेपछि बल्ल थाहा हुन्छ कि अए म त यो त योबाट सिकेँ भनेर। अनि त्यही भएर हामीले अनइन्टेन्सनली साथीहरूबाट केही न केही सिक्छौँ, त्यो चाहिँ माइन्डमा राख्नुहोस्। एन्ड थर्ड चिज के भन्छु भन्दा है, त्यो भनेको फेरि मैले के बुझेँ भन्दा जर्नलिङ चाहिँ स्टार्ट गर्नुपर्ने रहेछ। च्याट जिपिटी गरेको मैले, अनि फेरि जर्नलिङ कति नम्बरमा आउँछ भन्दा बडी बनाउन भन्दा नि फर्स्ट नम्बरमा च्याट जिपिटीको त्यो उस थियो क्या, सजेसन थियो। अनि त्यसपछि के हुने रहेछ, एकचोटि जर्नलिङ ट्राई गरौँ न भनेर अनि मैले ट्राई गरेँ। अनि फेरि मैले wow, I love it, journaling भनेको गर्नुपर्ने रहेछ। फर्स्ट एक दिन मात्र गरेको छु है। मलाई चाहिँ म च्यालेन्ज के गरेको छु भन्दा मैले अब 30 दिनसम्म लगातार गर्ने, त्यो मैले माइन्डमा राखेको छु। अनि फेरि it's really good है, जर्नलिङ गर्नुपर्छ। अनि फेरि आफूलाई थाहा हुन्छ आफू को हो भनेर, किनकि अब आफूलाई आफू नै थाहा छैन को हो भनेर अनि के भन्नु सक्छ मान्छे भनेर। मैले भिडियो पनि हेरेको एउटा, ट्वेन्टिजमा के गर्नुपर्ने रहेछ भनेर। अनि फेरि त्यसमा लेखेको थियो कि आफूलाई चिन्नुपर्छ फर्स्ट अफ अल, तिमीलाई के गर्न मन छ, बिलिभ के गर्न मन छ। जस्ट अब कुनैलाई हुन्छ भने अब कसलाई गेमर बन्न मन छ, तर के बन्न मन छ, जस्ट बार्बर बन्न मन छ, टायर बनाउनेवाला बन्न मन छ, डक्टर इन्जिनियर बन्न मन छ, तर मम्मी बाबाहरूको प्रेसर कि त अरूहरूको प्रेसर कि त फेम सेमहरूले गरेर अब के अरू चिज गर्नुभयो भने you're not meant to do that thing है। त्यही भएर तपाईँले त्यो गर्नु हुँदैन भने त्यो भिडियो जस्तो हेऱ्यो भने होइन, यो भिडियोमा नजाऊँ भ्याइयो, जे मन छ आफ्नो गर्नुपर्छ भन्ने बुझेँ। अनि त्यही अनुसारले अनि मैले गर्दा गर्दा जर्नलिङ पनि गरेँ। अनि अफकोर्स मैले च्यालेन्ज गर्छु कि अब डेली गर्ने, एन्ड दिनको एन्डमा चाहिँ एउटा गर्ने जर्नलिङ आफ्नो भनेर प्रयास गर्दैछु। अनि फेरि मैले त्यो यस्तै यो ह्याबिट राखेर अनि तपाईँलाई यस्तै यस्तै भिडियो ल्याउने छु। These were the three things I have learn today on यो आज कति हो भन्दा I think it's May 8, no, 2025 July 8, Tuesday. ल, त्यसैको साथमा तपाईँको होस्ट प्यारो सुनोक्स गोस्ट, तारारारा, बाई बाई।